प्रतिपक्षी दलहरु आन्दोलनको तयारीमा, सत्ता गठबन्धनमै रहेको जनमत पार्टी भने सरकारसँग असन्तुष्ट, संसदमा भने भूमिका कमजोर। त्रिभुवन विश्वविद्यालयमा परीक्षा र शैक्षिक प्रमाणसँग सम्बन्धित काम अनलाइनबाटै गर्न सकिने, माघ 15 देखि लागू गरिने, सास्ती हट्ने विद्यार्थीको अपेक्षा। चारवटै अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालनको तयारी, कानुन संशोधनको प्रस्ताव मन्त्रालयमा, पर्याप्त अध्ययन गर्न विज्ञको सुझाव। युद्धसम्बन्धी अन्तर्राष्ट्रिय नियम मान्ने तर गाजामा युद्ध नरोक्ने इजरायलको जवाफ। प्रधानमन्त्री नेतन्याहु भन्छन्, पूर्ण विजय हासिल गर्न कसैले रोक्न सक्दैन। र अन्डर 19 विश्वकप क्रिकेटको सुपर सिक्समा नेपालले भारत र बङ्गलादेशको सामना गर्ने, टेस्ट राष्ट्रलाई जितेपछि आत्मविश्वास बढेको कप्तान देव खनालको प्रतिक्रिया। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धित देशको मात्र नभएर अन्तर्देशीय सुरक्षाको समेत गम्भीर चासो भएको स्थान हो। तर त्यही अन्तर्राष्ट्रिय नाकामा खटिने सरकारी निकायबीच सौहार्द वातावरण छैन। नेपालबाट बाहिरिने प्रहरीले सुरक्षा जाँच गर्दै आएको छ। विमानस्थलभित्र खटिएका कर्मचारी पनि त्यही घेरामा हुन्छन्। त्यही विषयमा अध्यागमन कर्मचारी र प्रहरीबीच पटक पटक विवाद हुँदै आएको छ। हिजो त विमानस्थल अध्यागमनको अवस्था झन असहज देखियो।
शुक्रबार दिउँसो करिब 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रवेश गर्ने र बाहिरिनेको भिड थियो। नेपालबाट प्रस्थान बिन्दुमा अध्यागमनका अधिकृत यात्रुको कागजात जाँच गर्दै थिए। अध्यागमनको काम सकिएपछि प्रहरीले अन्तिम सुरक्षा जाँच गर्छ। करिब 12 बजेर 5 मिनेटमा अध्यागमन अधिकृत रातो ज्याकेट लगाएका छाया मोक्तान प्रहरीको सुरक्षा जाँच पास हुँदै यात्रुको प्रतीक्षालयतिर गए, जहाँ यात्रुसँगको सम्पर्कमा जाने कर्मचारीको पनि प्रहरीले जाँच गर्छ। मोक्तानलाई पनि प्रहरी जवान रवि रञ्जित गुप्ताले जाँच गर्न खोजे, तर अध्यागमन अधिकृतले विरोध गरे। मोक्तानले जाँचमा खटिएका प्रहरी जवान गुप्तासँग विवाद गरेको सीसी क्यामेरा दृश्यमा देखिन्छ। प्रहरी जवानसँग अधिकृत मोक्तानले विवाद गरेको देखेपछि अन्य प्रहरी पनि त्यहीँ आइपुग्छन्। सबैसँग मोक्तानको विवाद हुन्छ। त्यही क्रममा मोक्तानले प्रहरी जवानमाथि लात्ताले हानेको सीसी क्यामेरा दृश्यमा देखिन्छ भने प्रहरीले पनि मोक्तानलाई धकेले। विवाद चर्किएपछि प्रहरीको एक समूहले मोक्तानलाई नियन्त्रणमा लिएर जान्छ। प्रहरी जवानले आफूमाथि हातपात गरेको मोक्तानको आरोप छ। विवाद चर्किएपछि अध्यागमन कार्यालयका प्रमुख गोगन हमालसहितका कर्मचारीले प्रहरीको सीसी क्यामेरा कोठामा गए, जहाँ अध्यागमनका कर्मचारीले चर्को विवाद गरेको देखिन्छ। प्रहरीका अनुसार सीसी क्यामेरामा दृश्य हेरेपछि अध्यागमन कर्मचारी आक्रोशित भए। विमानस्थलकै अर्का एक प्रहरी अधिकृतका अनुसार सीसी क्यामेरा कोठामा पनि अध्यागमन कर्मचारी र प्रहरीबीच विवाद भएको थियो, जसमा अध्यागमन प्रमुख हमाल आक्रोशित देखिन्छन्। सीसी क्यामेरामा खटिएका प्रहरी नायब निरीक्षक प्रकाश चौधरीमाथि दुर्व्यवहार हुँदा सीसी क्यामेरा राख्ने 3वटा स्ट्यान्डमा क्षति पुगेको छ। विवाद समाधानका लागि अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङ पनि विमानस्थल गए। केही बेर विमानस्थलको काम नै प्रभावित भयो। त्यसो त प्रहरी र अध्यागमन अधिकृत बीच विवाद आउनुको पछाडि प्रहरीले चलाएको कारवाही नै जोडिएको छ। भिजिट भिसाका नाममा विदेश जानेलाई साथ दिएको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले अध्यागमनका अधिकृत नरवीर खड्का पक्राउ गरेर कारवाही चलाइरहेको छ। दुईजना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। खड्काको साथबाट विदेश पठाउने 56 जनाको सूची बरामद भएको थियो। त्यसपछि पनि अध्यागमन कर्मचारीले आफूहरूमाथि हस्तक्षेप भएको भन्दै कामै ठप्प पारेका थिए। विमानस्थलमा खटिएका अध्यागमन कर्मचारी र प्रहरी दुवै गृह मन्त्रालय मातहतका संयन्त्र हुन्। शुक्रबारको घटनापछि छानबिनका लागि गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। तर अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील ठाउँमा खटिएका राज्यका संयन्त्र बीच नै सुरक्षा मापदण्ड पालनाका लागि यति धेरै विवाद हुनु स्वाभाविक मानिएको छैन।
नेपाली समाजमा एउटा भनाइ छ, बेमौसमी बाजा हो। अहिले राजनीतिक दलहरूले त्यही बेमौसमी बाजाको जुन भनाइ छ त्यसैलाई चरितार्थ हुने गरी आफ्नो गतिविधिहरू गरिरहेका छन्। अहिले दलहरूले आन्दोलनका कुराहरू गरिरहेका छन्। यता राष्ट्रिय सभाको निर्वाचन भर्खरै सकिएको छ र यो निर्वाचनमा पनि उनीहरू बीचमा जसरी फ्लोर क्रस भएको छ यसलाई लिएर एक आपसमा उनीहरू बीच आशंका उत्पन्न भइरहेको छ।
अहिले आन्दोलन, कहिले राष्ट्रिय सभा निर्वाचनमा जसरी फ्लोर क्रस भइसकेपछि अविश्वास, यसले गर्दाखेरि नेपाली राजनीतिलाई फेरि एकचोटि धमिलिआएको छ र फेरि एकपटक सबै राजनैतिक दलहरू एक ठाउँमा आएर उनीहरू वार्ता विमर्श गरेर जे उनीहरू बीचमा असमझदारीहरू छन् ती असमझदारीहरूलाई टुङ्ग्याउनु पर्ने अवस्था रहेको छ। अब हामी राजनीतिक प्रसङ्गका केही समाचारहरू दिँदैछौँ। राष्ट्रिय सभाको निर्वाचनमा भोट क्रस भएको विषयलाई लिएर सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच मतभेद बढेको छ। यो सँगै पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने नेपाली काङ्ग्रेसको प्रयासमा धक्का पुग्ने सङ्केत देखिएको छ। कोशीमा आफ्ना उम्मेद्वारलाई काङ्ग्रेसले भोट नदिएर पराजित गरेको आरोप लगाएको माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा अब काङ्ग्रेसलाई सहयोग गर्न नसक्ने चेतावनी दिएको छ। एक रिपोर्ट।
कोशी प्रदेशमा सत्ता गठबन्धनका दुई उम्मेद्वार मध्ये माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भइन् भने काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला निर्वाचित भए, जबकि यो प्रदेशमा गठबन्धनको स्पष्ट बहुमत थियो। यही विषयलाई लिएर माओवादी केन्द्रले आफूमाथि काङ्ग्रेसले धोका गरेको आरोप लगाएको। कोशीको चुनावी नतिजालाई लिएर माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष अब काङ्ग्रेसलाई दिन नसकिने समेत भन्न थालेको छ।
कोशीको घटनाक्रमले कृष्णप्रसाद सिटौलाको राष्ट्रिय सभाको जे दाबी स्ट्रङली अगाडि आएको थियो त्यसमै पनि केही प्रश्नहरू खडा भए कि, त्यसैले नेपाली काङ्ग्रेसले यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ, छानबिन गर्नुपर्दछ र भएको के कुरा हो त्यो कुरा तथ्यसहित उहाँहरूले राख्नुभयो भने कहीँ कन्भिन्स हुने कुरा होला, नभने यसमा राजनीतिमा त एकहोरो मात्र इमान्दारिताले काम गर्दैन नि, दोहोरो प्रकृतिकै इमान्दारिता चाहिने हो। नेपाली काङ्ग्रेसमा त्यो देखिएन। गठबन्धनको कल्चरलाई अगाडि लाने हो भने नेपाली काङ्ग्रेस इमान्दार भएर राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई दिनु।
काङ्ग्रेसको एउटा पक्षको मतकै कारण एमालेकी रुक्मणी कोइराला विजय भएकी हुन्। माओवादीकी चम्पादेवी कार्कीको पराजय र कृष्णप्रसाद सिटौलाको विजयले पनि यो कुरा पुष्टि गर्छ। महिलातर्फ भएको मतदानमा सत्ता गठबन्धनका 3 प्रदेशसभा सदस्य र स्थानीय तहका 15 मतदाताले भोट करस गरेको पाइएको छ। यसअघि पनि केन्द्रीय सत्ता गठबन्धन दलबीच सहमति हुँदा कोशीको मुख्यमन्त्री माओवादीलाई दिने सहमति भएको थियो, तर काङ्ग्रेसको एउटा पक्षले विद्रोह गरेपछि माओवादी केन्द्रको हातबाट मुख्यमन्त्री फुस्किएको थियो। त्यसो त कोशीमा मुख्यमन्त्री चयन र राष्ट्रिय सभाको निर्वाचनमा मात्र होइन, 2079 सालमा भएको चुनावमा पनि काङ्ग्रेसले पूर्ण रूपमा भोट ट्रान्सफर नगरेको गुनासो माओवादी केन्द्रले उठाएको थियो। माओवादी केन्द्रको बुझाइ छ, काङ्ग्रेसको शेखर कोइराला पक्षले आफूमाथि धोका दिएको हुन सक्छ, तर यसको पहिचान काङ्ग्रेसले नै गर्नुपर्ने माओवादीले माग गरेको छ, जसका बारेमा पार्टीमा छलफल हुने काङ्ग्रेस नेताहरूको भनाइ छ।
निर्वाचित भएका जनप्रतिनिधिहरू जसलाई एउटा कहाँ भोट हाल्ने, कसरी हाल्ने भन्ने कुरा सबै कुरा थाहा छ, त्यो भएको ठाउँमा यस्तो खालको मत परिणाम आउने कुरा चाहिँ आफैमा उद्वेग लाग्दो कुरा पनि हो, एउटा खालको लज्जाको विषय पनि हो। अब हाम्रै आफ्नै पार्टीको उम्मेदवारले नै पनि जुन मत प्राप्त गर्नुपर्ने हो, प्रदेशकै सन्दर्भमा प्राप्त गर्नु भएन, होइन। त्यसैले मलाई यो कसले कसलाई धोका दियो भन्ने भन्दा पनि हामीले यसबाट केही सिक्ने कुराहरू छन् होला, हाम्रो लागि लज्जाको विषय हो भन्ने यो ठान्दछु।
कोशीमा काङ्ग्रेस माओवादी बीचको समीकरण विश्वास र अविश्वासको चरणबाट गुज्रिँदै आएको छ। काङ्ग्रेसभित्रकै राजनीति र अन्तर्विरोधका कारण माओवादीले पटक पटक धोका पाउँदै आएको देखिएको। यसले गठबन्धनको धरातल कति कमजोर छ भनेर दलहरूले नै समीक्षा गर्नुपर्ने विश्लेषक बताउँछन्।
गठबन्धनका प्रति कति ठुलो एक प्रकारको असहमति रहेछ, एक प्रकारको अवज्ञा गर्नुपर्ने अवस्थासम्म, त्यो त एउटा सङ्केत हो नि त, एउटा इन्डिकेटर हो नि। एकजना मान्छेले आफ्नो असहमति जनाउँछ भने त्यो असहमति त एउटा इन्डिकेटर हो नि त। उहाँहरूले बुझ्नु पर्यो नि, आफ्नै साथीहरू भत्किन थालेछन्, त्यसो भने हाम्रो गठबन्धन कति सही हो भनेर मूल्याङ्कन गर्नुपर्छ, पर्दैन? अरूलाई भन्नुभन्दा सबैभन्दा ठुलो कुरा त यसले त झन् गठबन्धनलाई नै चुनौती दिएछ कि गठबन्धनभित्रका दलको नेतृत्वलाई होइन कि गठबन्धन खुदै सही हो कि होइन भनेर सुरु भयो है हाम्रै साथीहरूबाट भनेर मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन?
राष्ट्रिय सभाको अध्यक्षमा काङ्ग्रेसलाई सहयोग गर्दा एक वर्षपछि पूर्व सहमति अनुसार प्रधानमन्त्री पनि काङ्ग्रेसकै बन्ने भएकाले संवैधानिक परिषदमा आफूहरूको उपस्थिति शून्य हुन सक्ने चिन्ता पनि माओवादी केन्द्रको छ। त्यसकारण पनि चुनावी परिणामको प्रतिक्रिया स्वरूप अब राष्ट्रिय सभाको अध्यक्ष आफैले राख्नुपर्ने मत माओवादीमा सहतमा आएको छ। काङ्ग्रेस र माओवादी बीचको खटपटको श्रृङ्खला यहीँ टुङ्गिन्छ वा त्यसको बाछिटा केन्द्रसम्मै पुग्छ अहिले नै भन्न सकिने, तर जसरी पनि राष्ट्रिय सभाको अध्यक्षमा सिटौलालाई एकमात्र दावेदारको रूपमा हेरिएको थियो, त्यसले भने सहज पूर्णता पाउने सम्भावनालाई भने कमजोर बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, काठमाडौँ।
कोशी प्रदेशमा राष्ट्रिय सभा निर्वाचनको परिणामले सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्र बीच असमझदारी बढेको छ। गठबन्धनको मतभार बढी हुँदाहुँदै एमालेकी रुक्मिणी कोइराला विजयी भएपछि सत्ता साझेदार माओवादी केन्द्र असन्तुष्ट बनेको हो। कोशीमा राष्ट्रिय सभा निर्वाचनको परिणामले पहिलो र दोस्रो ठूलो पार्टी काङ्ग्रेस र एमाले आफ्ना उम्मेद्वार सुरक्षित गर्न सफल हुँदा त्यसले राजनीति तरङ्गित बनेको छ। अर्जुन सुवेदीको रिपोर्ट।
बिहिबार भएको राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट नेकपा एमालेकी रुक्मिणी कोइराला र नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटौला निर्वाचित भए। एमालेकी कोइरालाले माओवादी केन्द्रकी चम्पादेवी कार्कीलाई पराजित गर्दै राष्ट्रिय सभा सदस्य बनिन्। सुनसरीको इटहरी निवासी कोइराला 47 वर्षदेखि एमालेको राजनीतिमा क्रियाशील छिन्। जनप्रतिनिधिले पार्टी राजनीतिबाट माथि उठेर इमान्दार व्यक्तिलाई हेरेका कारण आफू चुनाव जित्न सफल भएको उनको दावी छ।
महिला आन्दोलनमा धेरै भूमिका 32, 33, 34 सालदेखिबाट यता लगातार निरन्तरता दिएर महिला आन्दोलनलाई अगाडि बढाएर महिलाहरूका हकहितका निम्ति विभिन्न कुराहरू उठाएको र महिलाहरूका अवसरहरू पनि प्राप्त गर्न सफल भएको हुनाले महिलाहरूले नै मलाई धेरै नै धेरै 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 माया गरेर भोट हाल्नुभयो, हालिदिनु भयो, जिताइदिनु भयो।
नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनको 5436 मतभार खसेको थियो भने नेकपा एमालेको तालमेलमा 4404 मतभार खसेको थियो। तर कोइरालालाई सत्ता गठबन्धनका 3 जना प्रदेश सभा सदस्य र 17 जना स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गरेका छन्। नेपाली काङ्ग्रेसले धोका दिएका कारण आफ्नो उम्मेद्वार पराजित भएको माओवादीको भनाइ छ।
खास गरेर विगतदेखि नै कोशी प्रदेशमा समग्र गठबन्धनलाई टुटाउने एउटा नियोजित ढङ्गबाट चाहिँ देशमा अस्थिरता निम्त्याउने र यो व्यवस्थालाई असफल बनाउँदै सिङ्गो शान्ति प्रक्रियालाई असफल बनाउनको निम्ति चलखेल यो प्रदेशबाटै भइराखेको थियो। र सहयात्री दल नेपाली कङ्ग्रेसबाट भएको गम्भीर चाहिँ मतलब एउटा धोका, बेइमानी र अन्तर्घात हो।
कुनै पार्टी जनप्रतिनिधिले धोका दिएको रूपमा भन्दा पनि माओवादी सशस्त्र द्वन्द्वको समयमा माओवादीका कारणले दुःख पाएका वा समस्यामा परेकाले मत नदिएको हुन सक्ने राजनीतिक विश्लेषकको तर्क छ।
अब माओवादी सरकारमा आइसकिसकेपछि उनीहरूको मूल मुद्दा भनेको जुन शान्ति प्रक्रिया टुङ्गो लगाउने भन्ने थियो, त्यो टुङ्गो लगाउने प्रक्रियामा उनीहरू पक्कै पनि नगएको बुझिन्छ। र अब त्यो हुँदाखेरि त्यतिखेर जति घाइते भएका थिए, द्वन्द्वमा चाहिँ उनीहरूलाई पीडा भएको थियो, त्यो किसिमको सम्बोधन नहुँदाखेरि अब त्यस्ता कुराहरू चाहिँ यी नै चुनावहरू मार्फत झल्किन्छ।
अन्य तर्फबाट विजयी कृष्णप्रसाद सिटौलाले पनि गठबन्धनको सबै मत ल्याउन सकेनन्। उनलाई 2 जना प्रदेशसभा सदस्य र 4 जना स्थानीय तहका जनप्रतिनिधिले मत दिएनन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
माइजूलाई।
सत्तामा भाग पाइएन भने आन्दोलन भन्ने दलहरूको पुरानै रोग हो। आन्दोलन भन्ने बित्तिकै व्यवस्था विरुद्धको आन्दोलन भनेर बुझिने भएकोले दलहरूले यो सरकार र विकृति विसङ्गति विरुद्ध हो भन्दै प्रष्टीकरण दिनु परिरहेको छ। यसैबाट आन्दोलनको भाषणको ओज पनि थाहा हुन्छ, किनकि सत्तारूढ हुन वा विपक्षी सबैले सशक्त रूपमा आवाज उठाउन सक्ने स्थान हो संसद।
दलहरूको कुरा सुन्दा लाग्छ अहिले आन्दोलनको मौसम छ। सत्तारूढ हुन् वा विपक्षी आन्दोलनका कुरा गरिरहेका छन्। सत्ता भाग पाइए चुपचाप नभए आन्दोलन भन्ने दलहरूको बानी छ। सरकारमै रहेर पनि जनमत पार्टी सडक आन्दोलन भनिरहेको छ। उसको चेतावनी छ, प्रधानमन्त्री पुष्पकमल दाहालले काम गर्ने शैली सुधार नगरे आन्दोलन।
किनभने अहिले भर्खर कार्यपत्र तयार हुँदैछ। किनभने अब हामीले के छ भन्दाखेरि अहिलेको मात्रै होइन, म त अहिले विश्लेषण गर्दैछु नेपालको 250 वर्षकै अवस्था हेर्दाखेरि सबै व्यवस्था आउँदाखेरि हरेक व्यवस्था हेऱ्यो भने राजतन्त्रदेखि राणातन्त्रदेखि लिएर प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र सबै हेर्दा संहितासम्म आइसक्यो। सबै हेर्दाखेरि पनि यो फेलर किन भयो?
आखिर के कुरा त समानता होला जसले कारण जुनसुकै व्यवस्था आए तापनि हामी असफल किन रह्यौँ, नेपाल किन विकास हुन सकेन, त्यो लाइनमा हामी सोच्दैछौँ, त्यसको कारण निकाल्दैछौँ र त्यसरी अगाडि के निकास हुन सक्छ त्यसको लागि निकास दिँदै हामी अगाडि बढ्ने।
सरकारमै रहेको लोकतान्त्रिक समाजवादी पार्टीको राजेन्द्र महतो समूह पनि आन्दोलन भनिरहेको छ। पार्टीभित्र विवाद चर्किएपछि महतोले आन्दोलन भनेको हुन सक्ने कतिपयको बुझाइ छ। विपक्षी दल राप्रपाले भने पूरा तयारीका साथ फागुनदेखि आन्दोलन गर्ने भनेर घोषणा गरिसकेको छ। हिन्दू राज्य स्थापना र प्रदेश खारेजीको माग राख्ने राप्रपा 2080 सम्म पर्खन नसकिने कुरा गर्दै आन्दोलन भनिरहेको छ।
अहिलेको प्रणाली र अहिलेको नेतृत्वको विकल्पमा उभिएको अथवा सैद्धान्तिक हिसाबले देशको प्रमुख प्रतिपक्षको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको देशको समस्याको निकासको लागि नेतृत्व गर्नु आवश्यक हुन्छ भनेर हामीले जनजीविकासँग सम्बन्धित, राष्ट्रियतासँग सम्बन्धित र अहिलेको समग्र प्रणालीसँगै सम्बन्धित विषयहरूलाई लिएर फागुन महिनामा चाहिँ व्यापक रूपमा जनदबाब सिर्जना गर्नको लागि आन्दोलनको तयारी गरिराखेका छौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनको कुरा गर्दा अलमलमा परेको पार्टी पंक्ति अहिले सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेकाले सडक आन्दोलन भनेको हो भनेर प्रष्टीकरण दिइरहेको छ।
एमालेको आन्दोलन अहिलेको व्यथितिको विरुद्ध हो। र तपाईँ हामी सबैले के थाहा छ भने गठबन्धनले सत्ताको बागडोर हातमा लिएपछि कुनै पनि इन्डिकेटर चाहिँ राम्रो देखिएको छैन। एक वर्ष बित्यो, एक वर्षसम्म त हामी सुध्रे सुध्रे भनेर बसेको हो। हामीले सुरुदेखि नै मिसन 84 84 भन्दै आयौँ नि होइन। त्यो भनेको हामीले अहिलेको यो गोल पोस्टमा खेल खेल्दैनौँ भनेर छोडिदिएको हो नि। 84 सालमा हामी एकैचोटि गोल हान्छौँ भनेर भनेको हो। त्यसो गर्दाखेरि पनि साथीहरूले गर्नु भएन, काम गर्नु भएन, नगरे त यथास्थितिमा रहन्थ्यो। साथीहरूले के गर्नु, बिगार्नु भयो। त्यस कारणले गर्दाखेरि यो बिगारेको विरुद्ध चाहिँ एमाले सडकमा उत्रिन खोज्यो।
सत्तारूढदेखि विपक्षी दलसम्मले सडक आन्दोलनको रट्टान लगाइरहेका छन्, तर जनता महँगी, बेरोजगारी लगायतका समस्यासँग जुधिरहेका छन्। यिनै समस्या सम्बोधन गर्न आन्दोलन हो भने त्यसका लागि संसदभन्दा उपयुक्त मोर्चा अरू कुनै हुन सक्दैन। यो भन्दा फरक कुरा गरेर आन्दोलन गर्ने भनेको राप्रपाले चाहिँ के बुझ्नुपर्छ भने लोकतन्त्रमा दलहरू टेस्ट हुने र पास फेल हुने क्रम चलिरहन्छ, तर टेस्ट भएर फेल भइसकेको राजतन्त्रलाई फेरि टेस्ट गर्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
मुख्य बाली लगाउने बेला समस्या समस्या, प्रति घण्टा 400 तिरेर सिँचाइ गर्दै लगायतका समाचार अझै बाँकी छन्।
त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा पूरा गरेका विद्यार्थीले शैक्षिक प्रमाणपत्र लिन भोग्नुपर्ने समस्यामा ढिला सुस्ती र सास्ती हट्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालयले यही माघ 15 गतेदेखि लागू हुने गरी अनलाइन प्रणाली सुरु गर्न लागेको हो। अब त्रिवीमा परीक्षा र शैक्षिक प्रमाणपत्र जोडिएका 11 प्रकारका काम अनलाइनबाटै हुनेछन्।
अनलाइन प्रणालीबाट शैक्षिक प्रमाणपत्र लिन सबैभन्दा पहिले विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको वेबसाइट tuexam.edu.np मा लगइन गर्नुपर्नेछ। त्यसपछि सर्टिफिकेटमा लिङ्कमा क्लिक गर्ने। साइन अप गरेपछि विद्यार्थीको इमेलमा एउटा लिङ्क देखिन्छ। त्यसपछि क्लिक गरेपछि रजिस्ट्रेसन क्लिप अपलोड गरी ट्रान्सक्रिप्टमा गएर आवश्यक सूचना भर्नुपर्ने व्यवस्था छ। अनलाइनबाट जुन सेवा लिने हो त्यस अनुसारको आवश्यक कागजात पेश गर्दै क्लिक गर्ने। सबै प्रक्रिया मिलेपछि परीक्षा नियन्त्रण कार्यालयले सम्बन्धित क्षेत्रीय कार्यालय र क्याम्पसहरूमा पठाउनेछ।
रजिस्ट्रेसन कार्ड चाहिँ इन्टरफेस गर्ने एउटा चाहिँ अप्सन आउँछ। त्यहाँ क्लिक गरेपछि उनले आफ्नो सूचना राखेपछि कुन सेवा पाउने भन्ने कुरो त्यो भित्र दिन्छ र प्रत्येक स्टेपको लागि दायाँतिर चाहिँ त्यसको सूचना आधिकारिक इन्स्ट्रक्सन दिएको हुन्छ। अब यो सुविधालाई यतिमा क्लिक गरौँ, यो गर्नुमा यति गरौँ भने त्यहाँ दिया हुन्छ र आवश्यक प्रमाणहरू पनि अपलोड गर्दै जाने। सबै चाहिँ परीक्षार्थीहरूले काठमाडौँ लगायत अन्य कार्यालय नगइकन आफू बसेको पढेको क्याम्पसबाटै त्यसको प्रमाणहरू पाउने र अनलाइन एप्लाई गर्नलाई घरबाटै गर्न सक्ने।
विद्यार्थीले अनलाइन माध्यमबाट प्रोभिजनल सर्टिफिकेट पुनर्योग र नाम सच्याउने लगायत गरी 12 प्रकारका काम गर्न सक्नेछन्। यसबाट विगतमा पाउँदै आएको सास्ती हट्ने विद्यार्थीहरूको अपेक्षा छ।
एउटा ट्रान्सक्रिप्ट लिनको लागि 3.5 घन्टा 4 घन्टा लाग्ने त्यस्तो कन्डिसन अहिले भइरहेछ नि त। योलाई चाहिँ अब अनलाइन भइदियो भने चाहिँ अब सहज पाराले आफ्नो घरबाट आफू जहाँ छौँ त्यहीँबाट हामीले आफ्नो कामहरू अगाडि बढाउन सकियो।
होटलको पनि खर्च हुन्छ, बस्नुपर्छ, एक हप्ता जति त लाग्छ होइन, because offline भएर पनि स्लो हुन्छ। तर लाइक if online भएपछि only I have to come for one day and I will take my degree and go. So मतलब लाइक वर्क पनि डिस्टर्ब हुँदैन। So I think it should be online.
Tribhuvan विश्वविद्यालयमा वर्षेनी नियमित र आंशिक गरी करिब 6 लाखको हाराहारीमा परीक्षार्थी सहभागी हुन्छन्। शैक्षिक प्रमाणपत्र लिन वर्षेनी 4 लाख विद्यार्थी बल्खु धाउँछन्, तर परीक्षा सम्बन्धी जनशक्ति 266 दरबन्दी रहेकोमा 57% भन्दा बढी रिक्त हुँदा नतिजा प्रकाशन, शैक्षिक प्रमाणपत्र वितरणमा ढिलाइ हुने गरेको परीक्षा नियन्त्रण कार्यालयका अधिकारीहरूको भनाइ छ।
वर्षेनी कम्तीमा 10 लाख जतिलाई चाहिँ हामीले यहाँबाट सेवा दिन्छौँ र त्यो सेवा दिनलाई अब हामीले यहाँ नबसिकन यसलाई चाहिँ डिसेन्ट्रलाइज गरेर अलिकति क्षेत्रबाट पनि सेवा दिने र यहाँ आउने चाहिँ करिब करिब शून्यमा झार्ने। अब के काम नतिजा सम्बन्धी होला, पुनर्योग गर्नलाई अब परीक्षा दिनु पर्यो, सेन्टर के भयो भने ती केस बाहेक अन्य सबै सुविधाको लागि यहाँ नल्याइकन परीक्षार्थीले घरबाटै अप्लाई गर्न सक्ने बनाउँदाखेरि सायद यो लोड हाम्रो कम हुन्छ।
त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले छिटो छरितो सेवाका लागि अनलाइन प्रणालीमा जाने निर्णय 2 वर्ष अघि नै गरे पनि सूचना प्रविधिसँग सम्बन्धित दक्ष जनशक्ति नभएको भन्दै कार्यान्वयनमा ढिलाइ भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
विश्वभरका पर्यटकका लागि काठमाडौँ प्रख्यात गन्तव्य मानिन्छ। काठमाडौँ उपत्यकामै विश्व सम्पदा सूचीमा सूचीकृतदेखि प्राकृतिक सम्पदासम्म छन्। अझ विश्व प्रसिद्ध ट्राभल वेबसाइट ट्रिप एडभाइजरले त विश्वका प्राकृतिक गन्तव्यको सूचीमा काठमाडौँलाई 1 नम्बरमै राखेको छ। तर काठमाडौँमै पर्यटकको बसाई अवधि निकै थोरै हुने गरेको छ। किन बस्दैनन् त काठमाडौँमा पर्यटक?
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै अधिकांश पर्यटक गन्तव्यतर्फ जान हतारिएका हुन्छन्। गन्तव्य अर्थात् काठमाडौँ बाहिरका पर्यटकीय स्थल पोखरा, सौराहा, अन्नपूर्ण सर्किट, लुक्ला, लाङटाङ, मनासलु, जनकपुर। तर काठमाडौँ उपत्यकामै पर्यटकको बसाई निकै छोटो हुने गरेको छ। पर्यटन व्यवसायीहरूले आफ्ना प्याकेजमा उपत्यकाका सम्पदा क्षेत्र अवलोकनलाई मात्र जोड दिने गरेका छन् भने यहाँका कला संस्कृति र जीवनशैलीलाई जोड्न सकेका छैनन्। काठमाडौँ आसपासका चन्द्रगिरी, नगरकोट, धुलीखेल जस्ता पर्यटकीय स्थल पनि केही घण्टाको अवलोकनमा मात्र सीमित हुने गरेका छन्। विदेशी पर्यटकले रुचाउने प्रकृतिसँग जोडिएको हाइकिङ तथा ट्रेकिङ रुटको विकास पनि प्राथमिकतामा पर्न सकेको छैन। यद्यपि सरकारी निकाय भने त्यसका लागि पहल भइरहेको दावी गर्छ।
पोहोर काठमाडौँको चाहिँ गल्ली गल्लीतिर होइन, अलि अझ भित्रभित्रतिर पनि गयो भनेदेखिमा त्यहाँ चाहिँ विभिन्न खालका अब इतिहास होइन, त्यसै गरी तपाईँका चाहिँ विभिन्न अन्य कुराहरू पनि त्यहाँ भएको हुँदाखेरि अब ती चिजहरूलाई पनि अलिकति बाहिर उजागर गर्नुपर्छ र लेन्थ अफ स्टे बढाउनुपर्छ भन्ने लाइनमा पनि काम पुरा भइरहेछ भनेदेखिमा पछिल्लो समयमा तपाईँको इभन नेपालको काठमाडौँमा स्पेसली अब नाइट लाइफहरू पनि अहिले चाहिँ तपाईँको संसारको 48औँ टप डिस्कोथेक नेपालको काठमाडौँमै रहेका होइन। त्यसै गरिकन अन्य एक्टिभिटिजहरू पनि काठमाडौँ भ्यालीमा पनि तपाईँ 2-3 दिनका हाइक्सहरू मजासँग गर्न मिल्ने खालका पनि प्रोडक्टहरू डेभलप भएको छ।
त्यसै पनि पर्यटकहरूको नेपाल बसाई छोटिएको छ। कोरोना महामारी अगाडि एक पर्यटकको औसत नेपाल बसाई 16 दिन रहेकोमा पछिल्लो समय 12 दिनमा सीमित भएको छ। निश्चित गन्तव्यका लागि आएका पर्यटकहरूको नेपाल बसाई थप्न उपत्यकाका संस्कृति र मौलिकता महत्त्वपूर्ण हुन सक्छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा लगायतका सहरमा सम्पदा यात्रा, सांस्कृतिक कार्यक्रम, मौलिक खाना लगायतको प्याकेजिङमा पर्यटक आकर्षित गर्न सकिन्छ। तर यसका लागि पालिकाहरूसँग पनि ठोस योजना छैन।
हामीले चाहिँ नि डिस्टेन्सबाटै उनीहरूले प्लान गर्दाखेरि होस् र पछि आउँदाखेरि पनि यहाँको चाहिँ नि सजेस्टेड रुट म्यापहरू भयो अनि एट्र्याक्सनहरू भयो होइन, त्यसमा एट्र्याक्सनमा पनि विभिन्न किसिमको होइन फरक फरक किसिमको टुरिस्टहरूको आफ्नो आफ्नो चाहिँ नि एउटा इन्ट्रेस्ट अनुसार चाहिँ के के हुनसक्छ भन्नेदेखि लिएर यहाँको जात्रा पर्वहरू कुन महिनामा के के हुनसक्छ, यसको विशेषता के हो भने यस्तो इन्फर्मेसन भएको चाहिँ नि हामीले टुरिज्म एपै पनि बनाउँदैछौँ, यो प्रोसेसमै छ।
काठमाडौँ महानगरपालिकाले यस वर्ष पर्यटन प्रवर्धनका लागि बजेटमा दुईवटा गौरवका आयोजना र एउटा स्वर्णिमको आयोजना समावेश गरेको छ। पर्यटक टिकाउन र अन्य पालिकाहरूसँग सहकार्य गरेर पर्यटन प्रवर्धन गर्ने सैद्धान्तिक योजना त महानगरसँग छ, तर कार्यान्वयन पक्ष फितलो छ। सरकार विदेशी पर्यटकको संख्या अर्को वर्ष दोब्बर बनाउने योजनामा छ। यथेष्ट प्रचार प्रसार, नयाँ गन्तव्य र आकर्षक प्याकेजिङ गर्न सके देशको राजधानी ट्रान्जिट पोइन्ट मात्र नभएर आकर्षक गन्तव्य बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, काठमाडौँमा पर्यटकको बसाई अवधि लम्ब्याउन के गर्नुपर्ला? ए काठमाडौँ केन्द्रित प्याकेज, बी पालिका र व्यवसाय बीच सहकार्य र सी प्रचारमा जोड। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गहुँ छर्ने बेला बिउ बिजन र मल पाउन नसकेका मधेसका किसानलाई अहिले सिँचाइको समस्या छ। बिउ छरेको 22 दिनपछि गहुँमा सिँचाइ गर्नुपर्ने हुन्छ, तर नहर कुलोबाट सिँचाइ गर्ने सुविधा सबैतिर नहुँदा किसान महँगो मूल्य तिरेर बोरिङबाट खेतमा पानी लगाउन बाध्य छन्। एक रिपोर्ट।
धनुषाको नगराइन गाउँका रामेश्वर ठाकुरले यस वर्ष 2 बिघा जग्गामा गहुँ लगाएका छन्। कम पानी परेकाले धान राम्रो उब्जनी लिन नपाएका ठाकुरले गहुँ छर्ने बेला पनि मल बिउ पाउन सकेनन्। खेत बाँझो राख्नु भन्दा प्रहरीको हप्की दप्की सहँदै भए पनि भारतबाट बिउ ल्याएर गहुँ लगाए। खेतमा सिँचाइ गर्नुपर्ने बेला भइसक्यो, तर त्यसको उपलब्धता पनि सहज छैन। प्रति कट्ठा 300 रुपैयाँका दरले ट्र्याक्टरले खेत जोताएर ठाकुर अहिले प्रति घण्टा 400 रुपैयाँ तिरेर दमकलबाट पानी हाल्छन्। नगराइनकै इन्द्रदेव यादवलाई पनि 1 बिघामा लगाएको गहुँमा सिँचाइ गर्न समस्या छ। उनी अर्का किसानको पम्पिङ सेटबाट पैसा तिरेर पानी लगाउँछन्।
पानी नहि पड़ल, दोसरमे धानके खेती नीकसँ नहि भेल। आब तऽ गहूमके सीजनमे गहूम केलियै तऽ बीज खरीदही पड़ल हँ। 400के घण्टा पटाबऽ पड़ैए, ओ पटवन लगैए।
समय पर अपने के खाद पानि खाद मोल नहीं भेटी। अब इंडिया है, इंडिया सलाह पड़ी ब्लैके में, ओहो बड़का समस्या, बॉर्डर पर आबऽ नहीं दी प्रहरी सब। तो
नाम लागे 3टा अथी लागल, पानिए नहि दै है, तऽ पानिए नहि दै है तऽ ओ कथी करतै? तऽ वएह दै छी पैसा लगा कऽ 4-4 घण्टा 4-4 सए घण्टा लगा कऽ पटबै छी।
किसानले सिँचाइ समस्या भोगिरहँदा प्रदेश सरकारले 12 करोडको लागतमा जठी गाउँमा पिपरा मैन सिँचाइ आयोजना अन्तर्गत बाँध बनाएको छ। संघ सरकारले पनि फाटकभन्दा 500 मिटर अगाडि 1.5 करोड भन्दा बढीको लागतमा नगराइनमै 3वटा डिप बोरिङ गारेको छ, तर किसानले त्यसबाट लाभ लिन सकेका छैनन्।
लेल अयलै सुविधा से अहाँके नहि भऽ रहल अइ। कहलकै जे एहिमे सँ अयतै तऽ ओहिमे सँ अयतै, तऽ आब एकरा जुमनीमे सँ अबै तऽ ने, जलकरमे सँ अयतै तऽ ने पानि एहिमे हेतै।
पानिए नहि रहलै तऽ अहाँ सब फाटक केला बनेलियै? एहिसँ बढ़िआँ तऽ नहि फाटक रहलै बनल तब पानि रहलैए, तऽ लोक खेत पथार पटबैत रहलैए।
मधेसमा 5,74,360 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये 1,74,151 हेक्टरमा गहुँ लगाइन्छ। प्रदेशमा साना ठूला स्रोतबाट 75% अर्थात् 3,57,793 हेक्टरमा सिँचाइ सुविधा पुगेको सरकारी तथ्याङ्कले देखाए पनि खेत खेतमा पानी पुग्न सकेको छैन।
60वटा डिप ट्युबवेल र 17वटा पावर ड्रिलको निर्माण कार्य भइरहेको छ, जसबाट करिब 1300 हेक्टर जग्गामा सिँचाइ सुविधा पुग्नेछ र क्लस्टर भूमिगत सिँचाइ योजना अन्तर्गत थप 1100 हेक्टर जग्गामा सिँचाइ सुविधा पुग्नेछ।
प्रदेशमा वर्षभर 15% र 6 महिना 30% खेतमा मात्रै सिँचाइ हुन्छ। केही वर्ष यता मधेसमा बर्खामा डुबान र अन्य समय सुक्खापनको समस्या बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
सरकार जमिन बाँझो राख्न नपाइने र बाँझो रहेको करिब 10 लाख हेक्टर जमिन उपयोगमा ल्याउने भाषण गर्छ, तर किसानले बाली लगाउँदा बिल, बिउ, मल र पानी समेत पाउँदैनन्। 67 वर्ष अघि बनेको पहिलो आवधिक योजनादेखि अहिले बन्दै गरेको 16 योजनासम्म कृषिमा यान्त्रिकरण र किसानको क्षमता विकास गर्नेसम्मको लक्ष्य राखिएको छ। तर नीति र कार्यक्रममा तालमेल नहुँदा धेरै किसान आधारभूत सेवाबाट विमुख छन्।
हरेक वर्षका बजेटमा सरकारले कृषिलाई प्राथमिकता राखी किसानलाई आधारभूत सेवा निशुल्क दिनेदेखि बजारीकरण सुनिश्चित गर्ने बताउने गरेको छ। तर व्यवहारमा किसानले आधारभूत सेवा समेत पाएका छैनन्। 12 महिना सिँचाइ सुविधा 1/3 खेतीयोग्य जमिनमा मात्र सीमित छ। बिमाका कार्यक्रम 5% पनि पुग्न सकेको छैन। कृषिबाट युवा शक्ति पलायन हुँदा धान, गहुँ र मकै जस्तो खाद्यान्नको आयातमा वार्षिक करिब 1 खर्ब रुपियाँ खर्च हुने गरेको छ। नीति र कार्यक्रमका तालमेल नहुँदा परिणाम नआएको हो।
यो चाहिँ नेपाल सरकारले यो तीन तहको सरकारमा यो समन्वय र हरिजेन्टल र भर्टिकल कोअर्डिनेसनको अभावले पनि उत्पादन चाहिँ आन्तरिक उत्पादन चाहिँ जुन हिसाबले बढ्नु पर्थ्यो त्यो बढ्न सकेन। युवाहरू पलायन हुने कृषिबाट। र अर्को दोस्रो कुरा भनेको त्यो कस्ट अफ प्रडक्सन महँगो भयो।
सिरियल क्रप्समा त भन्नुहोस्, बिमा भन्नुहोस्, 3% एग्रिकल्चरमा बिमा छ, त्यसमा 80% अफ that चाहिँ लाइभस्टक सेक्सनमा छ, बिमा छैन। हेर्नुहोस्, अनि बाइब्याक ग्यारेन्टीको कुरा गर्नु छ नि, म हुँदा पनि चाहिँ सरकारमा म सचिव हुँदा पनि हामी चाहिँ किसानहरूको सब किनिदिने सहकारी मार्फत स्टोरेजै छैन, कहाँबाट किनेर ल्याएर कहाँ राख्ने। त्यसले गर्दा यी तमाम प्याकेजलाई हामीले जबसम्म एड्रेस गर्दैनौँ तबसम्म गफाडीको गफै मात्रै हुन्छ, यो बढ्नेवाला छैन।
किसानलाई समयमै मल बिउ दिनेदेखि बाँझो जमिनमा खेती गर्ने किसानलाई अनुदान दिनेसम्मका कार्यक्रम कार्यान्वयनमा ल्याउन सकेको छैन। किसानलाई गुलिया आश्वासन देखाएर घोषणा गरिएका कार्यक्रम यो वर्ष पनि कार्यान्वयनमा आउन सकेका छैनन्। 10 लाख हेक्टर बाँझो जमिनमा बेरोजगार युवालाई खेती गर्न लगाउने कार्यक्रम अलपत्र छ।
यो सार्वजनिक जमिन पनि बाँझो छ। बाँझो जमिनलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पहिलो कुरा त बाँझो जमिनको कहाँ कति छ भन्ने कुराको अभिलेखै चाहिन्छ। त्यसको लागि पालिका पालिकामा एउटा चाहिँ भूमि सूचना केन्द्र स्थापना गर्ने गरी जाउँ भनेर कुरा गरेका छौँ।
धान चामलदेखि हरियो तरकारी र फलफुलसम्म गरी नेपालमा वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। कृषिजन्य वस्तुमा भइरहेको व्यापार घाटा थेग्न नसक्ने भन्दै राज्यले वार्षिक 50 अर्बभन्दा धेरै लगानी पनि यसैमा गरिरहेको छ। तर सरकारले सञ्चालन गर्ने कार्यक्रम प्रभावकारी नबन्दा प्राविधिक सेवाबाट किसान विमुख मात्र छैनन्, आउँदो दिनको खाद्य सुरक्षामा समेत चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशका किसानलाई सोधेका छौँ। खेतीपातीमा तपाईँले भोगेका सबैभन्दा मुख्य समस्या के हो?
समयमा त्यो मल खाद पाउँदैन।
बीज बिजनको र औषधिहरू र मल खादको यो धेरै नै समस्या छ।
रकम लगाउँछौँ, लगानी लगाउँछौँ, अनि हाम्रो अब बेच्दाखेरि हाम्रो मूल्य पाउन्नौँ।
सिँचाइको समस्या छ, कुला आएकै छैन। माथि आकाशको भरमा हामी खेती गर्छौँ।
कुन समयमा खेती गर्दा चाहिँ उन्नत किसिमले उत्पादन गर्न सकिन्छ भन्ने कुरा जानकारी नहुने,
उपयुक्त समयमा मल बिउ दिन नसक्नु र सिँचाइको सुविधा उपलब्ध गराउन नसक्नु र बजारीकरणको पनि केही समस्या रहेको छ।
धान रोपो किराले खाइदिन्छ, त्यसलाई औषधि पाउँदैन भने बेला औषधि पायो त्यो छेप्ने भाँडो पाउँदैन, यस्ता समस्याहरू धेरै छन्।
हामीले खोजे जस्तो सोचे जस्तो बिउ पाइँदैन, सरकारले बिउ पनि उपलब्ध गराउँदैन।
बजार मार्केटको अभाव छ,
टाइममा पानी आउँदैन एउटा कुरा, अब मल बिउ बिजनहरू पनि हामीले टाइममा पाइन्न।
उन्नत जातको बिउहरू पनि हुँदैन।
मल बिजनको के अरे बिउ बिजनको पैसादेखि लिएर गएर पारिश्रमिक पैसा पनि उठ्न नसक्ने अवस्था छ।
मल नभएर चाहिँ खेती किसान राम्रो भएको छैन।
पानी आउँदैन बेलामा, त्यसैमा भएन हैन।
जनकै समस्या अनि पानीकै समस्या, पानी पर्दैन।
मल पाइँदैन भने बेला खेती लायो, मल भएपछि नभएपछि फल्दैन, पानी पाइँदैन, धान आउँछ अनुदान भनेर अनेक थरीका आउँछ, धान फल्दैन, कोही कुहिन्छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
विदेशी दात्री निकायसँग ऋण लिएर बनाइएका पोखरा र भैरहवा विमानस्थल अझै पूर्ण सञ्चालनमा आउन सकेका छैनन्, जसले गर्दा विमानस्थलका लागि लिइएको ऋण समेत तिर्न नसक्ने अवस्था सिर्जना भएको छ। अब सरकारले पोखरा र भैरहवा सहितका चारवटै अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारी पीपीपी मोडलमा सञ्चालन गर्ने तयारी गरेको छ। विश्वका ठूला विमानस्थल यही मोडलमा सञ्चालनमा रहेकोले नेपालमा पनि सञ्चालन गर्न लागि सरकारको तर्क छ। तर के विमानस्थलको हकमा नेपालमा यो मोडल सफल होला?
भारतका दिल्ली, मुम्बई, अहमदाबाद लगायतका स्थानका 14 भन्दा बढी विमानस्थल सार्वजनिक निजी साझेदारी अर्थात् पीपीपी मोडेलमा सञ्चालित छन्। त्यति मात्र होइन, सिङ्गापुरको चाङ्गी र इन्डोनेसियाको बाली विमानस्थल पनि यही मोडेलमा चलिरहेका छन्। त्यसैको अनुसरण गर्दै नेपालमा पनि पीपीपी मोडेलमा विमानस्थल सञ्चालनको बहस हुन थालेको छ। त्रिभुवन विमानस्थलको विकल्पको रूपमा 35 अर्ब रुपियाँमा निर्माण गरिएको भैरवा विमानस्थलमा उद्घाटनको 1.5 वर्षसम्म पनि नियमित उडान हुन सकेको छैन। चिनिया एक्जिम बैङ्कबाट महँगोमा ऋण लिएर 22 अर्ब रुपियाँ लगानीमा बनाएको पोखरा विमानस्थलको अवस्था पनि उस्तै छ। लगानी अनुसारको प्रतिफल आउन नसकेपछि सरकार तिनीहरूको सञ्चालन पीपीपी मोडेलमा गर्ने निष्कर्षमा पुगेको छ।
चारवटालाई नै एउटा बन्डलिङ गर्ने र त्यसले निश्चित समयभित्र तोकिएको समयमा नयाँ एयरपोर्ट पनि बनाउने। सुरक्षाको प्रश्न नेपाल सरकारले गर्छ, सेक्युरिटीको प्रश्न नेपाल सरकारले गर्छ। अरू त्यसरी तपाईँको चाहिँ पिपिपी मोडलबाट सञ्चालन गर्दा कसो होला भनेर यो पनि हामीले अध्ययन समिति बनाउँदैछौँ। र संसारभरिको जति पनि ठुला र आकर्षक एयरपोर्टहरू पिपिपी मोडलबाटै चलेको रहेछ।
तर नेपालमा पीपीपी मोडेलमा विमानस्थल सञ्चालनका लागि कानुनी व्यवस्था बाधक छ। नागरिक उड्डयन प्राधिकरण ऐन 2053ले विमानस्थल निर्माण, सञ्चालन तथा व्यवस्थापनको जिम्मा नियामक नागरिक उड्डयन प्राधिकरणलाई दिएको छ। सोही कारण प्राधिकरणले कानुन संशोधनको प्रस्ताव मन्त्रालयलाई पठाएको छ। कानुन संशोधनपछि यस मोडेलबारे औपचारिक छलफल हुने प्राधिकरणले जनाएको छ। पीपीपी मोडेलमा विमानस्थल सञ्चालन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल पनि इच्छुक देखिन्छन्। गत पुस 10 गते सरकारका एक वर्षीय उपलब्धि सार्वजनिक गर्ने क्रममा दाहालले विमानस्थलहरू पीपीपी मोडेलमा चलाउने बारे तयारी भइरहेको बताएका थिए।
निजगढ विमानस्थलको समेत निर्माण सुनिश्चित गरी काठमाडौँ, भैरवा र पोखरा विमानस्थलको विस्तार तथा सञ्चालन पनि सार्वजनिक निजी साझेदारी मोडेलमा अघि बढाउने विकल्पमा समेत छलफल सुरु भएको छ।
कुन विमानस्थल कति वर्षलाई दिने, कस्तो शर्त राख्ने, सुरक्षाको व्यवस्थापन कसले कसरी गर्ने, आम्दानी विभाजन कसरी गर्ने, निर्माणको जिम्मासहित दिने कि सञ्चालनको मात्रै जस्ता कुराहरूमा पर्याप्त अध्ययन गरेर अगाडि बढ्नुपर्ने जानकार बताउँछन्। हवाई विज्ञ वीरेन्द्र देउजा यसले नेपाललाई पार्ने सकारात्मक तथा नकारात्मक प्रभावबारे पर्याप्त अध्ययन गरेर मात्रै निर्णय गर्नुपर्ने सुझाव दिन्छन्। त्यति मात्र होइन, निजी कम्पनीलाई विमानस्थल सञ्चालनमा दिँदा करारनामा बनाउँदा पनि ध्यान दिनुपर्ने उनको भनाइ छ। चारवटै विमानस्थल 40-50 वर्षका लागि निजी कम्पनीको नियन्त्रणमा जाने भएकाले यस विषयमा पर्याप्त ध्यान दिनुपर्ने उनको भनाइ छ। सरकारले त्रिभुवन विमानस्थल सहित पोखरा र भैरवा विमानस्थल सञ्चालन र निजगढ विमानस्थल निर्माणसहित चारवटै विमानस्थल पीपीपी मोडेलमा सञ्चालन गर्ने तयारी गरेको बताउँदै आएको छ। तर प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम भने सबै विमानस्थल एउटै प्याकेजमा दिन सम्भव नहुने बताउँछन्। सरकारले विमानस्थल सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालन गर्ने निर्णय गरेपछि भारतको अडानी समूहले अनौपचारिक रूपमा चासो देखाएको मन्त्रालयका अधिकारीले जनाएका छन्। यसअघि विश्व बैङ्क अन्तर्गतको इन्टरनेसनल फाइनान्स कर्पोरेसन आइएफसीले पीपीपी मोडेलको अध्ययनका लागि इच्छा देखाएको थियो, तर सरकारले सहजीकरण नगर्दा अध्ययन हुन सकेको थिएन।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अन्तर्राष्ट्रिय अदालतको आदेशले गाजामा जारी युद्ध नरोकिने बताएका छन्। दक्षिण अफ्रिकाले इजरायल विरुद्ध दायर गरेको गाजा नरसंहार सम्बन्धी मुद्दामा अन्तर्राष्ट्रिय न्यायालयले हिजो इजरायललाई गाजामा प्यालेस्टाइनी विरुद्ध नरसंहार हुने गतिविधि रोक्न सबै प्रकारका उपाय अवलम्बन गर्न प्रारम्भिक आदेश दिएको थियो। उक्त आदेशपछि टेलिभिजन मार्फत राष्ट्रलाई सम्बोधन गर्दै नेतन्याहुले गाजामा पूर्ण विजय हासिल नगरेसम्म युद्ध जारी रहने बताएका छन्। यस्तै इजरायलको रक्षा बजेट पनि ठूलो मात्रामा बढाउने योजना रहेको पनि उनले बताएका छन्। प्यालेस्टिनी अधिकारीले भने आईसीजेको हिजोको आदेशलाई स्वागत गरेका छन्। प्यालेस्टिनी सहायक राज्यमन्त्री अमर हिजाजीले न्यायालयको आदेश मानवताको लागि सकारात्मक रहेको टिप्पणी गरेका छन्। तर गाजाका विस्थापित प्यालेस्टिनीले भने उक्त निर्देशन निराशाजनक भएको बताएका छन्। यता इजरायलको तेल अभिभको सिटी स्क्वायरमा भेला भएका इजरायलीले भने मानव अधिकार उल्लङ्घनमा हमासमाथि छानबिन गर्नुपर्ने बताएका छन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
अफगानिस्तानमाथि ऐतिहासिक जित दर्ता गर्दै नेपाल आइसिसी अन्डर-19 विश्वकपको सुपर सिक्समा पुगेको छ। नेपालले सुपर सिक्समा अब भारत र बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। अफगानिस्तानसँगको जितपछि कप्तान देव खनालले टेस्ट राष्ट्रसँगको जितले टिमको आत्मविश्वास बढेको प्रतिक्रिया दिए। अब नेपाल, न्युजिल्यान्ड र पाकिस्तान तथा समूह एबाट अघि बढ्ने टोली सुपर सिक्सको एकै समूहमा पर्नेछन्। समूह एमा भारत, बंगलादेश, आयरल्यान्ड र अमेरिका छन्। यस समूहमा भारत शीर्ष र बंगलादेश दोस्रो स्थानमा रहँदै अघि बढिसकेका छन्। नेपालले सेमिफाइनल प्रवेशका लागि बुधबार बंगलादेश र शुक्रबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। समूह एबाट अघि बढ्ने तेस्रो टोलीको टुङ्गो लाग्न बाँकी छ। बफेलो पार्कमा नेपालले हिजो टेस्ट राष्ट्र अफगानिस्तानलाई 1 विकेटले पराजित गरेको हो। उमेर समूहमा अफगानिस्तानलाई पहिलो पटक पराजित गर्न आकाश चन्दले बलिङ र कप्तान देव खनालले ब्याटिङमा शानदार प्रदर्शन गरेका थिए। यस जितपछि नेपाल तेस्रो पटक अन्डर-19 विश्वकपको दोस्रो चरणमा प्रवेश गरेको छ। यसअघि श्रीलङ्कामा सन् 2000मा, बंगलादेशमा 2016मा नेपाल दोस्रो चरणसम्म पुगेको थियो। नेपाल सुपर सिक्समा पुग्दा अफगानिस्तान भने जितविहीन रहँदै घर फर्किएको छ।
खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।